मुसाले खायो।
मुसाले दाँत खाइदिएछ यहाँ। सानो यिनी बाबुलाई पनि लिएर आउने, यति सानो बाबुलाई देऊ न मामा चाउचाउ। नाइ अरे। हामी चाहिँ माथि भ्यू टावरबाट हेरेर छौँ यो। यहाँदेखि हिमाल हेर्न आएको, हिमाल यहाँबाट चुइक्क माथि चारिने त होइन है। हेलो वाट्सअप गाइज, के छ हालखबर, सबै सन्चै हुन्छ होला। स्वागत छ मेरो आजको नयाँ भ्लगमा। अब के भन्नु त आज होइन, यसो ब्ल्याक ज्याकेट स्याकेट लगाएर विशाल दाइ यहाँ छ। हावाले रोक्छ त्यस्तो। स्कुटर स्टार्ट भइसक्यो। हामीहरू चाहिँ आज स्विजरल्यान्ड गइरहेछौँ। हामी स्विजरल्यान्ड, हामी चाहिँ अब यो खाली बाटोबाट अगाडि हिँडिरहेछौँ। गाइज यार स्विजरल्यान्ड जाँदाखेरि कलङ्की चोकबाट जानुपर्छ है। लास्ट ट्राफिक हुने क्या यहाँ, हेर्नु न ट्राफिकको भिड। तेल, हामी चाहिँ तेल हाल्न आइरहेछौँ यहाँ। मस्तसँग पेट्रोल पनि हालिहाल्यौँ। अब चाहिँ हाम्रो यात्रा स्विजरल्यान्डतिर हुँदैछ है। सर अहिले चाहिँ हामी स्विजरल्यान्ड एक्लै के जाउँ भनेर यसो हाम्रो दाइलाई पनि बोलाइरहेको छौँ, यहाँ वेटिङमा छौँ। हाम्रो स्कुटर चाहिँ उता खडा हानेछौँ। अनि यहाँनिर लाइसेन्स बनाउने ठाउँ रहेछ कि, यसो हेर्दै बसिरहेको छौँ एकछिन। ड्राइभिङ सिक्ने ठाउँ रहेछ। अनि यसो एकछिन वेटमा छौँ, अब कतिखेर आउँछ दाइ। अनि हामी तिनजना भएर जान्छौँ स्विजरल्यान्डतिर। हाम्रो दाइ चाहिँ आइपुग्नु भएको छ, दाइलाई चाहिँ वेट गरिरहेको थिएँ। दाइ गुट हानिहालौँ।
के छ भाइ?
ठिक छ दाइ। ल अब हामी चाहिँ अगाडि लाग्छौँ। दाइले पनि स्कुटर ल्याउनु छ, हाम्रो पनि स्कुटर यहाँ छ। हामी चाहिँ यस्तो उकालोमा हिँडिसक्यौँ। यो चाहिँ एकदम उकालो छ है। यहाँ उकालोमा पिकअप पनि बबाल हान्यो क्या हाम्रो स्कुटरले त। यहाँ माथि हो क्या, कस्तो दामी ठाउँ छ। हामीहरू चाहिँ खासमा यो आएको ठाउँ चाहिँ कङ्काली, चन्द्रगिरी नगरपालिका क्या, कङ्काली भन्ने ठाउँ, कङ्कालीबाट अझै माथि यस्तो उकालोमा गइरहेछौँ। यहाँदेखि पहिरो आएर यहाँ यस्तो खतरा, यो त डेन्जरस ठाउँ छ। यहाँ पहिरो आएर यस्तो हुँदो रहेछ। अहिले चाहिँ म सिफ्ट भएर हाम्रो दाइको स्कुटरमा छु। विशाल दाइ चाहिँ पछाडि छ। त्यस्तो बबाल स्वर्ग छ नि हाम्रो देश त। सल्लाह गाडी हेर्नुहोस्, आहा क्या दामी सल्लाह गाडी, यस्तो राम्रो भ्यू, चिसो मौसम होइन। आहा स्वर्ग हो क्या हाम्रो देश। अरू देश हेरौँ भने त एकदम बवाल छ हाम्रो देश। हामीहरू चाहिँ अझै हाइटमा आइसक्यौँ होइन, यति हाइटमा कि अब कुरै छोड्नु के। यहाँदेखि म यहाँदेखि त्यो देखाउँछु है। यो चाहिँ स्वयम्भू, यो स्वयम्भू होइन। अनि धरहरा देखाउँ, ए धरहरा यहाँ छ है। यस्तो छ आम्मामा, यति माथि छौँ हामीहरू अहिले। यहाँ हेर्नु पुरै हरियाली, यति हरियाली छ। यहाँ चाहिँ यिनीहरू उभिरहेछन्। चिसो चिसो हावा खाँदै हाम्रो यात्रा फेरि अझै अगाडि बढेछ है, यस्तो रमाइलो मौसममा। यो बाटो चाहिँ सिधै मन्दिर जान्छ होइन। यो माथिको बाटो, हामी चाहिँ तलको बाटो गइरहेछौँ। तलको बाटो चाहिँ हामी कार जाउँ स्विजरल्यान्ड पार्क। हामी चाहिँ आइपुग्यौँ स्विजरल्यान्ड पार्क। यो चाहिँ स्विजरल्यान्ड पार्क रहेछ। एकछिन फोटोसोटो खिचिदिनु पर्छ यहाँ। अझै माथि घुम्न जाने भन्दै हुनुहुन्छ नि त दाइले, त्यही भएर दाइ पनि आइपुग्यो ट्याक्कै पारेर। अब हामी चाहिँ स्विजरल्यान्ड पार्क एकछिन घुम्छौँ, यसो फोटोहरू पनि खिच्छौँ। ए यो र दाइ, ए मेरो बहिनीहरूलाई यहाँ हिँडाएर लिएर आएको यति टाढा यार। आएर एउटा कुरा पनि थाहा पाइयो कि यो स्विजरल्यान्ड पार्क भन्ने चाहिँ पिकनिक स्पोट पनि रहेछ। यो पिकनिक खाने ठाउँ, यहाँ चाहिँ पिकनिक खाइरहेछन्। आमा हिमाल, यहाँदेखि चाहिँ खतरा हिमाल देखिरहेछ। यहाँ आउने बित्तिकै
गोल हान्ने
गोल यार दाइले त, दाइ चाहिँ पुरै बल खेल्न लाग्नुभएको छ। विशेष पिकनिक स्पोट हुनाले स्कुलका विद्यार्थीहरू पनि आउँछन् यसरी गाडीमा होइन, रिजर्भ गरेर यहाँ पिकनिक खाइरहेछन्। चट्ट मासु भात पाकिरहेछ। हामी चाहिँ यहाँ पिङ खेलिरहेछौँ क्या, पिङ हल्लाउन हल्लाउन।
प्रेसिडेन्ट ए
आहा यहाँ चट्ट होइन हाम्रो यहाँ पिङको दृश्यमा बसेर अनि चाहिँ
रिजर्भमा बसेको चाहिँ ऊ त्यो ठाउँमा त्यो ऱ्यापटी छ नि, त्यो रेड अनि ब्ल्याक टाइपको, त्यही त्यहाँबाट चाहिँ नगरकोट जस्तै देखिन्छ।
यहाँ चट्ट पारेर यहाँ चाहिँ पिकनिक स्पोट भइरहेछ। अनि यहाँ चाहिँ माथि यो डाँडामा जाने अझै हामीहरू
अस्ति तिमीहरू आएको थियो नि त्यति बेला।
त्यही बेला नगरकोट जस्तै देखिन्छ त्यहाँबाट चाहिँ।
नगरकोट।
ए यो साइड देखिन्छ क्या, नगरकोट देखिन्न, नगरकोट जस्तै
नगरकोट त यार स्वर्ग छ यार, कस्तो
नगर।
म यसलाई गुचट के भन्छन् अरे, धक्का लगाउँछ यिनीहरूले।
यो धक्का लगाउने पिङ झुल्ने पिङ हो कि ऊ हुन्छ क्या यसको कलिलो हुन्छ क्या।
भाँचिन्न। दाइ डराउनु भयो किनकि दाइ मोटो हुनुहुन्छ। म चाहिँ यहाँ चिप्लेटी खेलिदिन्छु नि त फेरि।
दसैँको पिङ
दसैँको पिङ जस्तो मानेर यहाँबाट चुइक्क माथि च्यारिने त होइन है। मादरचोद।
के गर्छस्? फोन त केही भएन नि।
फोन त बचा यार। ल समात्तो है विशाल यता।
बच्चामा भिडियो रेकर्ड गरेर टोकी कहाँ लडेको भाइ अनि
यार धुलो लाग्यो कि मा यस्तो चिप्लिँदैछन् के थाहा मलाई।
चिप्लेटी भयो, चिप्लेटी त हो नि त्यो होइन।
न यो धुलो।
धन्न यार, फोन फुटाउँदैछ यार।
ल हामी चाहिँ हल्का चोटपटक लाग्नबाट बचेँ। हाम्रो पिकनिक खाने भाइहरू पनि आएछन् है यहाँ।
यहाँको डन को
यो भाइ
दाँत कसले खाइदियो भाइ?
सबै साइड लगा भाइ।
हँ?
नधक्का धक्का दिनु नलगाऊ है,
मुसलले खायो।
मुसाले दाँत खाइदिएछ यहाँ।
नलगाऊ धक्का।
अनि तिम्रो नाम के बाबु?
बहिनी
हेर ए बहिनी,
नानी नानी
यो भाइ
कहाँदेखि आऊ तिमीहरू? किर्तिपुर?
किर्तिपुर।
किर्तिपुर त भक्तपुरमा पर्दैन र? कहाँ पर्छ?
होइन, हाम्रो स्कुलबाट हो, लोकादर्शबाट हो।
कहाँ पर्छ किर्तिपुर? कुन ठाउँ?
कति क्लासमा पढ्छौ तिमीहरू?
किर्तिपुर वानमा।
कति क्लासमा? वानमा।
सबभन्दा धेरैमा पढ्ने को? सब वानमा हो?
सब
हामी त हिरो छन् होला यार क्लासको है।
यो भाइले बनाउँछ,
हँ बाबु, चस्मा लगाउ न,
यो भाइले मार्केट खान्छ,
ठुलो हुन्छ, बाइक किनिहाल्छ, बुलेट
चस्मा लगाउ न, चस्मा लगाउ न।
यो भाइले मार्केट खान्छ।
आम्मा मार्केट खान्छन्।
ओए ओए
उही यो त हामीसँग पनि छैन होइन।
बुलेट बुलेट दोस्त बुलेट
ओए उता ओए
ऊ त
झोला ग्याङ।
ओ हिरो भयो त।
नानु नगर।
ऊ सुन्तला भाइ,
उही अर्का ओइ भाइ यहाँ आउन, तिमी आऊ, तिमी आऊ यहाँ आऊ।
सुन्तला भाइ चाहिँ छ है।
यिनको टोपी चाहिँ म हल्का आऊ, हल्का नजिक आऊ न।
ओए क्याप चाहिँ बब्बाल थियो। सुगर एमटी
लाग्छ क्या।
तिम्रो नाम के हो?
ड्रिपी
नगर, तिम्रो हात च्यापिन्छ कान्छ।
ल
अँ ऊ च्याप्पेला है, हात च्याप्पेला बाबुहरू।
अर्को टोपीवाला भाइ हो।
यिनीहरू नै पुरै घुचेर टोपीवाला यहाँ छन्।
क्याप लगिदियो।
उही क्याप खोइ, ऊ त्यो चोर टाप।
एकदम आमाको।
भयो
उही यिनीहरू आज हामीलाई त्यो गर्छन् यिनीहरू।
ओ बाबु बिस्तारै, ए बिस्तारै।
ओइ जाउँ हामी निस्क्यौँ। ओ यिनीहरूले हामीलाई लखटेर चोट लाग्ला है। यिनीहरू हामी निस्किसकेपछि यिनीहरू पुरै चोट लाग्ला है, चोट लाग्ला बाबुहरू। धगाल्दिन्न अरे अझै। चोट लाग्ला, चोट लाग्ला, राम्रोसँग जाउँ जाउँ, अब चोट लाग्ने ल्याउनु। ल हामी चाहिँ जान्छौँ है, बाबुहरूलाई चोट लाग्न सक्छ। खोइ फुटबल।
कहाँबाट ब्रेक भएर
उही आमा रोनाल्डोको फ्यान।
ओइ
सानो यिनी बाबुलाई पनि लिएर आउने, यति सानो बाबुलाई। कस्तो आनन्द क्या यिनीहरूको जिन्दगी हेर। खाँदैन मामा चाउचाउ देऊ न, मामा चाउचाउ नाइ अरे। मिठो फोड कार्यक्रम पनि भइरहेछ।
सुशान्त जस्तै हुन्छ यो त।
उही त्यहाँ हान्नुभयो, घैँटो चाहिँ यहाँ छ। टाइम अफ भयो अरे, टाइम अनुसार हुन्छ अरे। ओए अब हेर्नु घैँटो यहाँ छ। हामी चाहिँ हेर्न मजा आयो है एकचोटि। जाउँ अब, जाउँ। अझै हामीलाई धेरै टाढा जान छ नि त, त्यो भएर हल्का टाइम लाग्छ क्या हल्का, त्यो भएर छिटै निस्किरहेको अब यहाँदेखि। रमाइलो रहेछ जे होस् त्यता चाहिँ होइन, रमाइलो लाग्यो दाइलाई पनि रमाइलो लाग्यो होला।
रमाइलो रमाइलो।
अब चाहिँ हामी सिधै जान लागेको कालु पाण्डेको भ्यू टावर। यो माथि माथि डाँडा एकदम माथि छ, माथि टुप्पा। हामीहरू चाहिँ पुग्यौँ यहाँ कालु पाण्डे, कालु पाण्डे भन्ने ठाउँ रहेछ। हामी चाहिँ यहाँ आइसक्यौँ है। भित्रको यो कालु पाण्डेको चाहिँ मूर्ति
यहाँ चाहिँ छ ऊ
तँलाई थाहा छ कि नै कालु पाण्डे भने पढिस् कि नै तैँले?
मैले त यो सुनेको थिएँ तर केही पनि थाहा छैन यसको बारेमा।
यहाँ मरिसकेपछि यहाँ त्यो गराएको जस्तो
कालो पाण्डे भनेको यहीँ गाडेको।
यहीँ गाडेका हुन् कि जलाएका हुन्? गाडेको ठाउँ यही हो।
भूत लाग्ला है तँलाई फेरि।
यहाँ गाडे रहेछन् कालु पाण्डेलाई, काजी कालु पाण्डे।
काजी कालु पाण्डे
हामीले पहिला धेरै कथाहरूमादेखि लिएर धेरैमा होइन, पृथ्वीनारायण शाहको राइट ह्यान्ड प्रमुख सैनिक।
पृथ्वीनारायण शाहको सैनिक होइन, प्रमुख सैनिक
उही यिनले पनि धेरै त्यो गरेको थियो जितेर यताउता।
वारियर हो नि।
खतरा लडाकु कि जो त्यहाँ पुष्पामा हुन्छ नि लड्ने हो, त्यो रियल लाइफको पुष्पा।
आम्मा। ओ आजकल पुष्पा मुभी हेर्नुपर्छ नि, त्यस्तै खतरा लडाको क्या, पुरै सब किनिदिनेदेखि लिएर पुरै है साम्राज्य बनाउने,
किन्ने होइन, सामना
साम्राज्य बनाउ खडा गर्ने केजी अब
नेपालीकरण
आमामामा कालु पाण्डेलाई गाडेका यी कालु पाण्डे, आम्मा कालु पाण्डे
हाल्न नै तल।
यहाँनिर गाडी, यी गाडेको ठाउँ यो, उहाँलाई गाडेको ठाउँ यो, यहीँभित्र गाडेको छन्। यहाँ हड्डी पनि अझै पनि भेटिन्छ होला हड्डी होइन।
होटेल कुदिसक्यो यसलाई कहिले
यस्तो स्वर्ग जस्तो ठाउँमा गाडेछन् के। यहाँनिर हिमाल हेर्नु, यी हिमाल, यता हिमाल, यति माथि स्वर्ग जस्तो ठाउँ ट्याक्क गाडेछन्। यत्रो देशको लागि केही गऱ्यो भने यस्तो हुन्छ सबले।
त्यो देशको लागि केही गर कि सधैँभरि हुन्छ।
अब यहाँ जति जेनेरेसन आउँछन् थाहा पाउँछन्।
हेर
के छ
पढ्थे केपी ओलीले
केपी ओली किन
केपी ओलीले इनागुरेट गरेको।
यो मूर्तिको रारो त्यो रिबन काटेको? छ्या, यस्तो राम्रो मान्छेलाई पनि यस्तो मान्छेले त्यो
नभन भाइ, भ्लगमा चाहिँ नराख्नु त्यो।
केही छैन, ठिक छ।
पछाडिबाट तलबाट अलि।
यहाँ कालु पाण्डे आइसकेपछि हामीले कालु पाण्डेको बारेमा केही थाहा पाएनौँ भनेपछि टक्कैमा स्क्यान गऱ्यो भने पुरै हिस्ट्री चाहिँ आउँदो रहेछ। अनि कालु पाण्डे उहाँ नै चाहिँ हुनुहुन्छ, उहाँको बारेमा यहाँ लेखेछ। यहाँ छ हेर्ने चिजहरू, हेर्ने लायकहरू चाहिँ यति रहेछ, यहाँ यस्तो रहेछ पुरै। यहाँ पहिला यस्तरी साम्राज्य बनाउँदाखेरि लडाइँ झगडा खुकुरी हानामारू कस्तो बवाल छ। यति नै हो यहाँ। अब यहाँ चाहिँ माथि भ्यू टावर छ होइन, त्यहाँदेखि चाहिँ पारी हिमालको भ्यू देखिन्छ है, उता हिमाल छ। अब त्यहाँ जान्छौँ दहचोक भ्यू टावर। अब हामी चाहिँ भित्र छिर्यौँ भ्यू टावरभित्र। हामी चाहिँ माथि भ्यू टावरबाट हेरेर छौँ यो। यहाँदेखि हिमाल हेर्न आएको, हिमाल एउटा हिमाल यहाँ छ। यो हिमालमा चाहिँ सबभन्दा बढी हिउँ परेर रहेछ यार। कहाँ हरायो त?
कुनै हिमालय हेर्न कालो
अघि कोही हिमालमा हिउँै छैन, यो हिमालमा धेरै हिउँ छ, कोही चाहिँ कालै कालो छ। अनि यहाँदेखि चाहिँ नुवाकोट रहेछ क्या, यो नुवाकोटको गाउँ हेर्नु, नुवाकोटको बस्ती क्या बवाल छ। जाउँ होइन, यहाँ चाहिँ हामीले एकछिन हेऱ्यौँ। ए फोटो खिचौँ एक दुईवटा।
त्यो खिच्नुहोस्।
अँ म खिच्छु यहाँ एक दुईवटा फोटो हान्छौँ। यहाँ चाहिँ बहुत धेरै चिसो हावा चलिरहेछ। माथि भ्यू टावरमा चाहिँ एकदम धेरै चिसो के, कानै कस्तो चिसो गराइदियो के। त्यहाँदेखि सिर्फ हिमालहरू हेर्नको लागि, यस्तो दृश्य हेर्नको लागि रहेछ, अरू केही थिएन। हिमालहरू हेरियो, फोटोहरू खिचियो। ल आजलाई यति नै, अब हामी चाहिँ जान्छौँ घरतिर।